हामी यति बेला नमस्ते झरनामा छौँ। धनकुटाको भेडेटार नजिकै रहेको यो नमस्ते झरना यति बेला फोटो सेसन चलिरहेको छ। यहाँ डोलमा मिस यसरी हेरिरहनु भएको छ, यस्तो हल्का फोटो सेसन चलिरहेको छ। यो नमस्ते झरना, हा क्या नमस्ते झरना माथिबाट झरेको छ। नमस्ते झरनामा रोल्पाली टिम रमाइरहेको छ। यति बेला नमस्ते झरना धनकुटाको नमस्ते झरनामा हुनुहुन्छ तपाईँ, के छ तपाईँलाई कस्तो लाग्यो झरना?
मलाई सर झरना एकदम राम्रो लागिरहेको छ। राम्रो भने कस्तो राम्रो भने चाहिँ व्यक्त गर्न नसक्ने खालको कस्तो राम्रो झरना। मैले यो त आजसम्म गएको थिएन है, एकदमै आनन्द महसुस भएको छ।
एकदम यतातिर हेर्दा सिडीहरू छ है, यस्तो भर्याङहरू पुलहरू बनाएको छ, यस्तो मेहनत गरिएको छ। यस्तो मेहनत गऱ्यो भने रोल्पातिर यस्ता झरनाहरू त धेरै छन् होइन, यो त्यसमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ? रोल्पातिर पनि बनाउन सकिन्छ?
हुन्छ, अलि हाम्रो पनि यता यस्ता झरनाहरू छ नि त, हाम्रो अलिक व्यवस्थापनमा कमजोर छ हजुर। अलिक व्यवस्थापन गरेर त्यहाँको पर्यटन गर्न सक्यो भने एकदम हामी पनि गर्न सक्छौँ।
हो, हाम्रो रोल्पाको यो सिउडीमा रहेको सुनसरी झरनाभन्दा यो कम छैन होइन, सुनसरी झरना जस्तै यो सुनसरी झरनालाई पनि हामीले यस्तै व्यवस्थित गर्न सक्छौँ भन्ने चाहिँ तपाईँको विचार होइन?
धन्यवाद। हजुर हजुर, हजुर, मेरो ठाउँमै हजुर।
एकदम राम्रो। यतातिर सरहरू हुनुहुन्छ, क्यामराम्यान सरले यता क्यामेरातिर यसो यसो गर्दै हुनुहुन्छ। यता फोटो सेसन चलिरहेको छ, यता फोटो सेसन। म क्यामेरामा कमान्ड सिंह पुन मगर छु भने यतातिर साथीहरू हुनुहुन्छ रोल्पाबाट आएको टोली। आज भेडेटारमा बसेर ब्रेकफास्ट गरिसकेपछि भनौँ या नास्ता खाइसकेपछि यो नमस्ते झरनाको नजिकै आएर फोटो सेसन र नमस्ते झरनाको अवलोकन गर्ने अवसर मिलेको छ। सरहरू सेल्फी पनि खिच्ने साथीहरूको लस्कर छ, त्यसै गरी फोटो सेसन चलिरहेको छ। आहा, गङ्गाराम सरले यहाँ फोटो खिच्दै हुनुहुन्छ। ओ सर हो, एकदमै उड्न लागेको पन्छी जस्तो। के छ देवा म्याडम, यसो झरना कस्तो लाग्यो?
राम्रो लागेको छ, एकदमै राम्रै छ।
ए राम्रो लाग्यो? आहा राम्रो लाग्यो। एउटा टोली हेराइछ, म त यता खिच्दैछु, यता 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 बाटो बन्द रहेछ। ए हाम्रो एकदमै बुढो पाएको सर आउनु भएको छ। हो, कस्तो लाग्यो झरना हजुर?
झरना फ्यान्टास्टिक छ,
ओके, एकदम फेन्टास्टिक। रोल्पाका सुनसरी झरनाभन्दा कम छैन, तर सुनसरी झरनालाई व्यवस्थित गर्नुपर्छ हामीले।
कम छैन, व्यवस्था गर्नुपर्छ।
हजुर के छ सर, झरना कस्तो लाग्यो? नमस्ते झरना।
यस्तो राम्रो छ है, एकदम एकदम मन लोभ्याउने खालको पो छ सर, एकदम राम्रो छ।
एकदम यहाँ व्यवस्थापन पनि एकदम राम्रो गरेको छ होइन, सिडीहरू बनाएको छ, पुलहरू बनाएको छ।
एकदम एकदम राम्रो छ, एकदम हो सर, एकदम हो।
रोल्पातिर पनि यस्तो झरनाहरू धेरै छन् होइन, हाम्रो सुनसरी झरना एकभन्दा खतरा छ, यसलाई व्यवस्थित गर्न सकिन्छ सकिन्न जस्तो लाग्छ?
तर त्यहाँ चाहिँ व्यवस्थापन नगरेर मात्रै हो। तपाईँ हाम्रो रोल्पैमा चाहिँ यति राम्रो झरना छ भने त्यसले यसो गर्न सक्यो भने पहिला चाहिँ एकदम भित्र सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हेर्नु एकदमै।
हो, एकदम राम्रो। धन्यवाद सर, धन्यवाद। यहाँ चाहिँ यहाँ झरना तर्दै हुनुहुन्छ, खोला तर्दै हुनुहुन्छ मान्छेहरू। एकदमै बिस्तारै जानु होला, बिस्तारै, होसियार होसियार। यहाँ चाहिँ यो झरनाको पानी बगिरहेको छ। यतातिर मनिषा मिस आउँदै हुनुहुन्छ यहाँबाट। हेलो, के छ झरना कस्तो लाग्यो? झरना कस्तो लाग्यो?
सर नमस्ते, झरनामा हुनुहुन्छ, कस्तो लाग्यो झरना?
एकदम रमाइलो।
रमाइलो लाग्यो होइन? पहिले आउनु भएको थिएन?
योभन्दा पहिले म यहाँ आएको थिएन है।
ए एकदम राम्रो लाग्यो होइन?
एकदम राम्रो,
एकदम धन्यवाद सर। मैले फोटो खिचेँ होइन हजुर, आउनुहोस् आउनुहोस्।
झर्ना गरेर नुहाउनेहरूको लागि चाहिँ
झरना अवलोकन गरेर आधी टोली अगाडि गइसकेको छ भने आधी केही समूह चाहिँ पछाडि रहेको छ। यो झरना जानको लागि बनाइएको यो सिँढी हो, एकदम राम्रो व्यवस्थित पुलहरू सिँढीहरू बनाइएको छ। नमस्ते झरना पुग्नको लागि यति राम्रो भर्याङहरू छ हजुर। त्यही भएर त्यो भर्याङहरूलाई हामीले चाहिँ यसो अवलोकन गऱ्यौँ, नमस्ते झरना पनि अवलोकन गऱ्यौँ, भर्याङहरू पुलहरू अवलोकन गऱ्यौँ। मोती सर हुनुहुन्छ यहाँ, अग्लो हाइटवाला, उहाँ चाहिँ कहिलेकाहीँ भलिबल पनि खेल्नुहुन्छ।
विशाल सर हुन्छ।
हजुर एकदम राम्रो।
एनसी ड्राइभरलाई गीत लगाउनु पऱ्यो नि त।
फोटो सेसन चलिरहेको छ, अझै फोटो खिच्नेहरूको जमात अझै छ, फोटो खिच्ने अझै मन हुकेको छैन साथीहरूलाई। आहा, क्यामेरा रेडी भइरहेको छ। पारि विशाल सर र मोती सर पारि एलर्टमा हुनुहुन्छ, एकदम खिच्नको लागि तयारी हालतमा। म चाहिँ यता भिडियो रेकर्ड गरिरहेको छु। क्या